नमस्कार। नेपाल क्रान्तिकारी महिला संघको तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहका सभाध्यक्ष आदरणीय दिदी अनुराधा थापा मगरज्यू, मञ्चमा आसीन यस उद्घाटन समारोहका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं प्रतिनिधि सभा सांसद आदरणीय प्रेम सुवालज्यू, मञ्चमा आसीन बागमती प्रदेश सांसद आदरणीय सुरेन्द्र राज गोसाईज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, यहाँ उपस्थित अग्रज कार्यकर्ताज्यूहरू, विशिष्ट व्यक्तित्वहरू, महिला दिदीबहिनीहरू, दाजुभाइहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। सर्वहारा वर्गका महान गुरु कार्ल मार्क्सले भन्नुभएको छ, राज्यको बन्दोबस्त कस्तो छ र समाजको अवस्था के हो महिलाको मुहारमा प्रतिबिम्बित हुन्छ। श्रमिक वर्गका महिलाको अवस्थाले मात्र समाजको वास्तविक स्थिति देखाउन सक्दछ। महिलाले सुख पाएको व्यवस्था या समाजमा मात्र, त्यो समाज मात्र अगाडि बढेको समाज कहलिन्छ। नेपाली समाजको अवस्था के हो? नेपाली महिला दिदीबहिनीहरूको अनुहारतिर हेरेर केही दृष्टान्तहरू अघि पनि पस्किसकेको छ, अघि पनि यहाँ उल्लेख भइसकेको छ। म केही दृष्टान्तहरू तपाईँहरू समक्ष राख्ने कोसिस गर्छु। केही दिन अगाडि मिटर ब्याजी साहु अर्थात् सुदखोरको शोषणमा परेका पीडित किसान मजदुरहरू पैदल काठमाडौँमा न्याय माग्न आए पुगे। पुँजीवादी बन्दोबस्तमा सामन्तवादको अवशेष बाँकी रहेको एउटा दृष्टान्त हामीले प्रत्यक्ष देख्यौँ। मिटर ब्याज, चक्रीय ब्याज अर्थात् सावाको अत्यधिक ब्याज र ब्याजको पनि ब्याज लाग्ने ऋणको दलनमा परेका महिला पुरुषहरूको दयनीय तस्बिर हामीले देख्यौँ। मिटर ब्याजको घनचक्कर पीडासँगै मिटर ब्याजले दिएको बलात्कारको पीडाले, मिटर ब्याजीले दिएको बलात्कारको पीडाले छटपटाइरहेकी सप्तरीकी एक महिलाको क्रन्दन पनि हामीले सुन्यौँ। 3 वर्षसम्म उनीमाथिको त्यो हिंसा लुकाएरै राखिन्। आज सुदखोर अर्थात् बलात्कारी विरुद्ध जाहेरी दिने हिम्मत बल्ल बल्ल जुटाएकी छिन्। 3 वर्ष अघि तिनले मिटर ब्याजी साहुसँग सानो जग्गा किन्न 10 लाख ऋण लिएकी थिइन्। ऋण तिर्न श्रीमान मलेसिया खाडी मुलुक गए। त्यसपछि साहुले गरिबीको फाइदा उठाउँदै उनलाई घरमा कामदार बनायो। कामदार मात्र बनाएन, पटक पटक बलात्कार पनि गर्यो। चक्कु र पिस्टोल देखाएर उनका 2 सन्तानलाई मार्ने धम्की समेत दियो, यदि त्यो घटना अरूलाई सुनाएको खण्डमा। श्रीमानले विदेशमा रगत पसिना बगाई कमाएको पैसा ब्याज तिर्दा तिर्दा 26 लाख नागिसक्दा पनि ऋण 10 लाख ऋण चुक्ता भएन। 7 कट्ठा 11 धुर जमिन साहुकै हातमा छ। कानुनमा त यदि सावाभन्दा ब्याज धेरै गयो भने सावा तिर्न पर्दैन। रामदेव नामको त्यो सुदखोरले एकातिर कानुन विपरीत अपराध गरेको छ भने अर्कोतिर बलात्कार जस्तो जघन्य अपराध गरेको छ। ती महिलाले आफूलाई शोषणको जाहेरी, आफूमाथि भएको शोषणको जाहेरी दर्ता गर्न निकै शास्ति भोग्न परेको थियो। के अब त्यो सुदखोर या बलात्कारीलाई राज्यले दण्ड दिन्छ? के ती महिलाले न्याय पाउँछिन्? यी प्रश्नहरू शासकतिर तेर्सिएको हामीले देखिरहेका छौँ, हामी तेर्साइरहेका छौँ। आरोपित रामदेव यतिखेर फरार छन्, समात्न सकेको स्थिति छैन राज्यले। यो घटनासँगै श्रमिक वर्गका महिलामाथि शोषण र दमन फेरि एकपटक सतहमा देखा परेको छ, उदाङ्गो भएको छ। यदि आज पनि यी पीडित महिलाले न्याय पाउँदैनन् भने फेरि पनि हरेक दिन दर्ता हुने 6वटा बलात्कारका घटना सामसुम पारिनेछन्। फेरि पनि मिटर ब्याजको नाममा भइरहेको कालो धन सेतो बनाउने अपराध रोकिने छैन। यो अपराधको घनचक्करमा फेरि पनि पीडित कामदार वर्गका महिला नै पर्नेछन्। त्यसकारण यो शोषण विरुद्ध बुलन्द आवाज जरुरी छ। हामीलाई विश्वास छ यो सम्मेलन सम्पूर्ण शोषित कामदार वर्गका महिलाको आवाज बन्नेछ। दिदीबहिनीहरू, मानव बेचबिखन, मानव तस्करी र चेलीबेटी बेचबिखन रोकिएकै छैन। यो युगमा पनि कामदार वर्गका महिला बर्बर युग, पाषाण युग सामना गर्न बाध्य छन्। मान्छेले मान्छेको मासु खाने युग आज पनि जीवित हुनु समाज र देशको निम्ति एउटा ठूलो लज्जाको विषय हो।
दिल्लीमा बेचिएका नेपाली चेलीबेटीको उद्धार गरिएका समाचारहरू हिजो अस्ति मात्रै हामीले अखबारहरूमा पढ्यौँ। कसले पुर्यायो दिल्ली? राज्य किन मौन? प्रश्न त फेरि पनि उठ्छ। केही समय अगाडि दुबई घुमाउने भन्दै 12 नेपाली महिलालाई कुवेतमा बेच्न लगिँदै थियो। त्रिभुवन विमानस्थलबाट प्रहरीले नियन्त्रणमा लियो। ग्रामीण तथा गरिब महिला जहाज चढ्नु अघि नै बिक्री भइसकेका हुन्छन्। सयौं नेपाली चेलीबेटी मध्यपूर्वमा यसरी नै बेचिँदैछन्। पञ्चायती व्यवस्थादेखि आजको गणतन्त्रसम्म यो अवस्था फेरिएन। नेपाली समाजको अर्को दुःख यही नै हो। आज 80 लाख युवाहरू वैदेशिक रोजगारीको नाममा पराई भूमिमा छन्। त्यसमा 15-20 लाख महिला हुने अनुमान छ। वैदेशिक रोजगारीको लागि भनेर गएका 60% महिला बेचिन्छन्, शोषणमा पर्छन् भन्ने अध्ययनले बताएको छ। महिला मात्र होइनन्, पुरुष कामदारहरू पनि मानव बेचबिखनमा पर्छन्। त्यसको निम्ति 1100 म्यान पावर कम्पनीले मान्छे बेच्ने पसल थापेको छ। एजेन्टहरू यहीँबाट नेपाली चेलीहरूको मोल मोलाई गर्छन्। गत वर्ष मात्रै बेच्न लगिँदै गरेका 640 जना नेपाली महिलालाई प्रहरीले विमानस्थलबाट फर्काएको समाचार छ। त्यसरी फर्काउन नसकेका महिलाको तथ्याङ्कले नेपाली समाज र शासन व्यवस्थाको घिनलाग्दो तस्बिर उदाङ्गो पार्छ। मानव बेचबिखनमा कर्मचारीदेखि उच्च पदस्थ तथा शासक दलका कार्यकर्ताहरूको मिलेमटो रहेको र शासक दलको संरक्षण रहेको तथ्यले यो व्यवस्था गरिब र काम गरी खाने जनताको लागि नर्क हो भन्ने पुष्टि गर्छ। 80 लाख विदेशीका मध्ये 60 लाख नेपाली दाजुभाइको पारिवारिक तथा सामाजिक समस्या कस्तो होला? केलाउन जरुरी छ। दैनिक 4वटा लास, दैनिक 4देखि 6वटा लास बाकसमा भित्रिन्छन्। दैनिक 4वटादेखि 6वटा बाकसमा लास फर्कियो भन्नुको अर्थमाथि घोट्लिँदा हामी एउटा सच्चाइको नजिक पुग्छौँ। त्यसको अर्थ हरेक दिन नेपाली समाजमा 6 जना महिलाको सिउँदो पुछिन्छ अथवा 4 जना आमाहरू आफ्नो सन्तान गुमेको विरहमा डुब्छन्। दैनिक 12देखि 15 जना अङ्ग भङ्ग भएर फर्किन्छन् को अर्थ दैनिक 12देखि 15 दिदीबहिनी या परिवारको खुसी गुम्छ, सुख अपहरित हुन्छ, जीवनको साथ कमजोर हुन्छ। नेपाली महिलाहरूको यो अर्को दुखद पक्ष हो। हरेक महिना 12देखि 1500 नेपाली युवा विदेशिन्छन् कामको खोजीमा। केही दिन अगाडि त्रिभुवन विमानस्थलमा विदेश जाने नेपाली युवाहरूको घुइँचो एउटा तस्बिरमा देख्यौँ। हाम्रो देश मात्र त्यस्तो होला जहाँ भित्र आउने पाहुना भन्दा बढी बाहिर जाने पाखुरा बढी छन्। यो स्थितिमा जुन दिनसम्म परिवर्तन आउँदैन तबसम्म यो देशमा प्रजातन्त्र छ भन्ने कसैले विश्वास गर्ने छैन। कामदार महिलाको जीवन कष्टमुक्त हुने छैन। स्वदेशमै रोजगारीको बन्दोबस्त, कृषिमा प्राथमिकता, ससाना कल कारखानाको स्थापना र हिजो सञ्चालनमा रहेका कल कारखाना पुनः राज्यको मातहतमा सञ्चालन समस्या समाधानको उपाय हुन सक्दछ। हामीले पटक पटक यो बोलिरहेका छौँ। देश ठुलो आर्थिक सङ्कटतर्फ उन्मुख छ। यदि सम्भावित दुर्घटनाबाट जोगिने हो भने वैदेशिक रोजगारीबाट प्राप्त रेमिटेन्समुखी अर्थतन्त्र होइन, आत्मनिर्भरता जरुरी छ। विश्व यति बेला डिडलराइजेसनतिर उन्मुख छ। डलर होइन, युआन र रुबल अर्थात् अन्य मुद्रा प्रचलित मात्र होइन, विश्वको रोजाइ बन्दैछ। रुस र युक्रेनको युद्धले यसलाई अझ तीव्रता दिएको छ। राज्य र शासकहरूले पूर्व सजगता, सतर्कता अपनाएनन् भने देश अर्कै दुर्घटनामा फस्नेछ। हामीले देख्यौँ 30 वर्षमा रेमिटेन्सले सकारात्मक प्रतिफल दिएन। 5 वर्षमै असफल रेमिटेन्समुखी अर्थतन्त्रको नीति बदल्नु पर्दैन। 30 वर्षमा पनि नीति नफेर्नु बेइमानी या धोखा हो। अन्यथा यिनीहरू विदेशी पुँजीका दलाल हुन्, दलाली भाग खाँदैछन् भन्ने बुझ्न जरुरी छ। त्यसकारण महिला आन्दोलन मार्फत विदेशी पुँजीका दलाल उदाङ्ग्याउने या विरोध गर्ने जिम्मेवारी हाम्रो हो। त्यसकारण हामी काङ्ग्रेसको विरोध गर्छौँ, त्यसकारण हामी एमालेको विरोध गर्छौँ, त्यसकारण हामी माओवादीको विरोध गर्छौँ। एमाले, माओवादी र काङ्ग्रेस लगायत शासक या सरकारी दलका महिला सङ्गठन विदेशी दान दातव्य र सहयोगबाट चल्ने तथ्य कसैबाट लुकेको छैन। नेपाली समाजलाई एक मुक्का वैदेशिक रोजगारीले दिँदैछ भने अर्को विदेशी डलरबाट सञ्चालित एनजिओ र आइएनजिओले दिँदैछ। नेपालको महिला आन्दोलनलाई पथभ्रष्ट बनाउन ती एनजिओ र आइएनजिओसँगै सरकारी दलका महिला सङ्गठन उद्धत देखिन्छन्। नेपालको कामदार वर्गीय महिला आन्दोलन ध्वस्त र समाप्त पार्न गुलियो पोतिएको विषको रूपमा ती एनजिओ र आइएनजिओ सक्रिय बनाइएको तथ्य हामीलाई थाहा छ। ती सङ्गठनहरूले महिलालाई एउटा जात या लिङ्गको रूपमा मात्र व्याख्या गरे, महिलाले महिला भएकै कारण दुःख पाएको अपव्याख्या गरे। नेपालको महिला आन्दोलनमा देखा परेको यो धार विरुद्ध नेपाल क्रान्तिकारी महिला संघ 3 दशकदेखि निरन्तर सङ्घर्षरत छ। नेपाल क्रान्तिकारी महिला संघ भन्छ, महिला वर्गीय मुद्दा हो, वर्गीय आन्दोलन र वर्ग सङ्घर्षले मात्र महिला मुक्तिको बाटो तय गर्छ भन्नेमा नेपाल क्रान्तिकारी महिला संघ विश्वस्त छ। तिनले राजनीति, अर्थतन्त्र र समाजमा महिला सहभागिता र पहुँचको नारा धेरै लगाए। हामीले देख्यौँ महिला पदमा नपुगेका पनि होइनन्। राष्ट्रपति महिला, प्रधान न्यायाधीश महिला, मन्त्री महिला, सांसद महिला, सङ्घदेखि प्रदेश र स्थानीय तहमा 33% महिला। यो विश्व र एसियाको औसतभन्दा बढी। तर भुइँ मान्छेहरू, काम गरी खाने महिलाहरूमाथि शोषणको अन्त्य भएन। शोषिता दासहरू आज पनि बोक्सीको आरोपमा कुटिनुपर्छ। छाउपडी प्रथा उस्तै छ। अस्पताल र स्वास्थ्य चौकीको पहुँच नहुँदा बाटोमै बच्चा जन्माउन बाध्य छन् महिला। दाइजो प्रथाका कारण छोरी जन्मिनु अभिशाप बनेको छ। पढे लेखेका डाक्टरहरूले पनि श्रीमतीले दाइजो नल्याउँदा जलाएको, यातना दिएको घटनाले राजनीतिमा कस्ता महिला पुगे, कुन विचारका महिला पुगे भन्ने प्रश्न खडा गर्छ। आज पनि हामी देख्छौँ सङ्घ र प्रदेश अर्थात् नीति बनाउने ठाउँमा सम्भ्रान्त वर्गका महिला छन्, बढी छन्। त्यसकारण कामदार महिलाको पक्षमा नीति बन्दैन। हामीले भन्यौँ महिलालाई शिक्षित बनाऊ, सक्षम बनाऊ, कामदार महिलाले राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रमा उभिन सक्ने गरी सक्षम बनाऊ। नेपाल क्रान्तिकारी महिला संघ 3 दशकदेखि कामदार महिलाहरूको पक्षमा आवाज दिँदैछ। नेक्रामसंघ भन्छ, छोरीलाई सम्पत्ति होइन शिक्षा, छोरीलाई दाइजो होइन शिक्षा, अब छोरीलाई शिक्षासँगै राजनैतिक चेतना। नेपाल क्रान्तिकारी महिला संघ बोल्छ, महिलामाथिको भेदभाव अन्त्य गर, महिलालाई सिप देऊ, तालिम देऊ र योग्य एवं सक्षम बनाऊ, महिलालाई श्रमशक्तिको रूपमा तयार गर, श्रमशक्ति बन्ने वातावरण तयार गर, महिलाहरूलाई आमूल परिवर्तनका लागि सहयात्री बनाऊ, तब बल्ल परिवर्तनको सूर्योदय हामी अनुभव गर्न सक्नेछौँ। पद र पैसाको पछाडि कुद्ने सम्भ्रान्त वर्गका महिलाले बहुसंख्यक काम गरी खाने महिलामाथि उठेको हेर्न चाहँदैन। त्यसकारण हाम्रो महिला आन्दोलन दबाउन हर सम्भव कोसिस र षड्यन्त्र गरिरहन्छन्। नेपालमा जस्तै हरेक पुँजीवादी देशमा कामदार महिलाको स्थिति यस्तै छ। युरोपदेखि अफ्रिका र अफ्रिकादेखि एसियासम्मका पुँजीवादी देशहरूमा महिलाको स्थिति योभन्दा भिन्न छैन। विकसित भनिएको अमेरिकामा समेत एक घन्टामा एउटा बलात्कार हुन्छ। भारतमा हरेक दिन सयौं बलात्कार हुन्छ। गरिबीले आत्महत्या गर्ने महिला किसान भारतमा ज्यादा छन्। त्यसकारण कामदार वर्गका महिलामाथि शोषणको कारण व्यवस्था हो, शासक दल हो। पुँजीवादी व्यवस्थामा महिलाको मुक्ति सम्भव हुँदैन। कार्ल मार्क्सले भन्नुभएको छ, महिला दोहोरो शोषणमा परेका हुन्छन्, पहिलो त व्यवस्थाको शोषण, अर्को सामाजिक शोषण। त्यसकारण कामदार वर्गको महिलाको मुक्तिका निम्ति दोहोरो सङ्घर्ष जरुरी हुन्छ। एक कामदार वर्गको पार्टीले गर्ने शोषणको व्यवस्था विरोधी सङ्घर्ष, अर्को त्यो पार्टीको छातामुनि बनेको महिला सङ्गठनको सङ्घर्ष। त्यसकारण नेपाल मजदुर किसान पार्टीको विचार सिद्धान्त अनुसार नेक्रामसंघ 3 दशकदेखि नेपाली कामदार वर्गका महिलाहरूको जीवन बदल्न सङ्घर्षरत छ। नेत्री सिल्भियाले भन्नुभएको छ, पुँजीवादको अन्त्येष्टि बिना कामदार महिलाको निम्ति मुक्तिको बिहानी आउँदैन। त्यसकारण पुँजीवादको मलामी महिला नै जानुपर्छ।
समाजवादी व्यवस्थामा मात्र महिलाले न्याय, स्वतन्त्रता र सुख प्राप्त गर्ने हुँदा समाजवादी क्रान्तिको झन्डा महिलाले नै बोक्नुपर्छ भन्ने शिक्षा नेक्रामसंघ आत्मसात गर्दैछ। नेक्रामसंघ भन्छ, सङ्घर्षको बाटो नै हाम्रो एउटै मात्र विकल्प हो। सङ्घर्ष हाम्रो बाध्यताभन्दा ज्यादा रोजाइ या छनौट हुनुपर्छ। नेपाली समाजमा कामदार वर्गका महिलामाथि पुँजीवादी व्यवस्था र पितृसत्तात्मक समाजको दमन विरुद्ध, दलन विरुद्ध मुक्तिका निम्ति सङ्घर्षको विकल्प हुँदैन, छैन। यति भनेर कार्यक्रम अथवा यो सम्मेलन भव्यताका साथ सफल होस् भन्ने शुभेच्छा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।